भएको दशक 2080 देखि 2090 ले सिर्जना गरेका चुनौतीहरू सामना गर्दै प्राविधिक र विज्ञानले सिर्जित गरेका अवसरहरूको पूर्ण सदुपयोग आजको अपरिहार्यता भइसकेको छ। नीति तथा कार्यक्रमका सैद्धान्तिक आधारहरू: पर्यावरण, वातावरण, जैविक विविधताको संरक्षण, स्थानीय उत्पादन, खपत र पोषणमा सुधार, सहभागीत्मक विकास, साझेदारी अवधारणा, सामाजिक उत्तरदायित्व र समावेशीकरण, विपन्न क्षेत्र, वर्गीकृत क्षेत्र विशेष कार्यक्रम, नव प्रबन्धनात्मक कार्यक्रममा युवाहरूलाई प्राथमिकता, कृषि, वन, पर्यावरण, आर्थिक क्षेत्रलाई विशेष प्राथमिकता, सबैलाई गुणस्तरीय शिक्षा सचेतना, स्वास्थ्यमा समान पहुँचको अवधारणा, पूर्वाधार आधुनिकीकरण, रैथाने तथा परम्परागत ज्ञान सिप धारणाको संस्थागत संरक्षण, ऐतिहासिक, पौराणिक, धार्मिक सहिष्णुता, लोकतान्त्रिक समाजको आधारस्तम्भ, सुशासन, छिटो छरितोपन, पारदर्शिता। हाम्रो सोच युवा जोस र परिपक्वता तादात्म्यले मात्र नयाँ दशकले सिर्जना गरेको नवीन चुनौतीको सामना गर्न सक्दछ। विगत 4 वर्षको अनुभवमा हामीले पहिचान गरेका प्रमुख चुनौतीहरू यस प्रकारका छन्। जलवायु जन्य विपद, जग्गाको खण्डीकरण, मानव वन्यजन्तु द्वन्द्व, लागु पदार्थ दुर्व्यसनी किशोर किशोरीहरूको संलग्नता, न्यून आय र अधिकतम जनचाहना, सम्पूर्ण करदाताहरूलाई करको दायरामा ल्याउन नसक्नु। यसका अतिरिक्त गुणस्तरीय शिक्षा, स्वास्थ्य सेवामा सरल पहुँच नहुनु, बेरोजगारी, निर्वाहमुखी खेतीपाती र निराश किसान पनि हाम्रा चुनौतीहरू हुन्। यसर्थ बाह्रबर्दिया नगरपालिकालाई समृद्ध नगर बनाउन माथिका चुनौतीहरूमाथि विजय प्राप्त गर्न परियोजनाको नयाँ उडान भर्न जरुरी छ। समृद्ध बाह्रबर्दिया निर्माणका लागि तपसिलका योजनाहरू बाह्रबर्दिया नगरपालिकाको समृद्धका सारथी घोषित गर्दछु। बाह्रबर्दिया नगर अस्पताल, कृषिमा आधुनिकीकरण, यन्त्रीकरण र बजारीकरण, शहीद विष्णु धनी स्मृति बहु प्राविधिक शिक्षालय, बाह्रबर्दिया बबई भ्याली पर्यटकीय पदमार्ग, पूर्वी बबई सिंचाई नहर विस्तार, राष्ट्रिय निकुञ्ज, वन्यजन्तु तथा प्राकृतिक र सांस्कृतिक सम्पदा सभाका सदस्यज्यूहरू, अब म नगरपालिकाको आव 83-84 को देहाय अनुसारको क्षेत्रगत नीतिहरू प्रस्तुत गर्न चाहन्छु। पूर्वाधार विकास सम्बन्धी नीति। आर्थिक वर्षको अन्त्यमा मात्र पुँजीगत खर्च गर्ने पद्धतिलाई निरुत्साहित गर्न आगामी आर्थिक वर्षको भाद्र मसान्तसम्ममा सम्पूर्ण निर्माण उपभोक्ता समितिको अभिमुखीकरण तथा योजना सम्झौता र ठेक्का आह्वान गरिसक्नुपर्ने नीति कडाइका साथ लागू गरिनेछ। बाह्रबर्दिया नगरपालिकाको नगर गुरु योजना, आवधिक योजना समेतलाई मध्यनजर गरी नगरको अल्पकालीन, मध्यकालीन तथा दीर्घकालीन विकास लक्ष्यहरू निर्धारण गरी योजनाहरूको प्राथमिकताको क्रममा निर्धारण गरेका योजनाबद्ध ढंगले विकासका कार्यलाई सञ्चालन गरिनेछ। यसै आवामा निर्माण हुन बाँकी निर्माणाधीन सबै वडा कार्यालयहरूको निर्माण कार्य सम्पन्न गरी सेवा प्रवाहलाई समयानुकूल बनाई भौतिक पूर्वाधार तथा संरचना निर्माण गर्न बाल मैत्री, अपाङ्ग मैत्री र लैङ्गिक मैत्री बनाइनेछ। 15 बेडको नगर अस्पताल भवन कार्य यसै आर्थिक वर्षमा सम्पन्न गरी नगरवासीहरूलाई गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराइनेछ। संघीय तथा प्रदेश सरकारसँग समपूरक अनुदानमा यस बाह्रबर्दिया नगरपालिका नगर गौरवका सडकहरूलाई कालोपत्रे निर्माण कार्यलाई निरन्तरता दिइनेछ। निर्माण भएका भौतिक पूर्वाधारको नियमित मर्मत समारका लागि मर्मत समार कोषको स्थापना गर्ने नीति लिइनेछ। राष्ट्रिय निकुञ्जदेखि दक्षिणतर्फ जाने 5वटा खोला, बुढी खोलादेखि भादा खोलासम्ममा करिडोरको अवधारणा अनुसार जलाधार संरक्षण, बाटो निकास।
पूर्वाधार निर्माणका क्षेत्रमा जनपरिचालन र जनसहभागितामा आधारित लागत साझेदारी कार्यक्रमलाई प्राथमिकताका साथ सञ्चालन गरिनेछ। 2. यातायात व्यवस्था सम्बन्धी नीति। सबै वडा कार्यालयमा क्रमशः कालोपत्रे सडकले जोडिने बाह्रबर्दियामा प्रवेश हुने सडक नाकाहरूमा ट्राफिक व्यवस्थाका लागि कन्ट्रोल र सुरक्षित यातायातको अवधारणा अगाडि सारिनेछ। नगरपालिका क्षेत्रमा 6 मिटरभन्दा कम चौडाइका सडकहरू लगानी नगर्ने र हाल थप विस्तारित सडकहरूमा न्यूनतम 6 मिटर सडक कायम गरिनेछ। वृहत बाह्रबर्दिया चक्रपथको अवधारणालाई कार्यान्वयन गर्न सम्भाव्यता अध्ययन गरिनेछ तथा भित्री रिङ रोड निर्माण कार्यलाई निरन्तरता अगाडि बढाइनेछ। नगरपालिकाभित्र रहेका काठका पुलहरूलाई क्रमशः विस्थापन गर्दै पक्की पुलहरू निर्माणलाई निरन्तरता दिइनेछ। संघीय सरकार नगरपालिकाको संयुक्त साझेदारी सञ्चालित योजनाहरूलाई समयमा नै सम्पन्न गर्ने सम्बन्धित सरकारवालासँग समन्वय गरिनेछ। विद्युत सूचना तथा सञ्चार सम्बन्धी नीति। नगरपालिकाका हरेक बस्तीमा पर्याप्त भोल्टेज सहित विद्युत सुविधा नियमित विस्तारका लागि आवश्यक पहल गरिनेछ। बजार क्षेत्र र बस्तीमा पोल लाइट तथा सोलर लाइटको व्यवस्था गरी उज्यालो बाह्रबर्दिया कार्यक्रमलाई निरन्तरता दिइनेछ। हरेक बस्तीमा इन्टरनेट सुविधा इन्टरनेट सेवा प्रदायकसँग समन्वय गरी सेवालाई थप प्रभावकारी बनाउन पहल गरिनेछ। मुख्य सडक चोक वडा कार्यालयमा सीसीटीभी क्यामेरा जडान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। नगरपालिकाको आवश्यक क्षेत्रमा वैकल्पिक सौर्य ऊर्जाको माध्यमबाट बत्तीको सुविधा पुर्याउने उद्देश्यका साथ सौर्य ऊर्जाको प्रयोगबाट 1 मेगावाट विद्युत उत्पादनको सम्भाव्यता अध्ययन गर्ने कार्यलाई साझेदारीसँग समन्वयमा अगाडि बढाइनेछ। 4. व्यवस्थित बसोबास तथा भवन निर्माण सम्बन्धी नीति। संघीय सरकारको भवन निर्माण संहितालाई हुबहु लागू गरी घर नक्सा मापदण्ड अनिवार्य रूपमा कडाइका साथ लागू गरिनेछ। निर्माण भइसकेका घरहरूको अभिलेखीकरणका लागि निश्चित समय प्रदान गरी अन्तिम पटकको लागि समय प्रदान गरिनेछ। उक्त समयभित्र अभिलेखीकरणमा नआउनेहरूलाई कडाइका साथ दण्ड जरिवाना गरिनेछ। भू उपयोग योजना अनुसार आवासीय र गैर आवासीय क्षेत्र वर्गीकरण गरी आवासीय क्षेत्रमा व्यवस्थित बस्ती विकास गरिनेछ। समुदायका घरहरू भूकम्प प्रतिरोधी बनाई सुरक्षित आवास, सुरक्षित सहर निर्माण गर्ने उद्देश्यले नगरपालिकाले आगामी समयमा घर बनाउने डकर्मीहरूलाई तालिम उपलब्ध गराउन समन्वय गरी जोखिम कम हुने घर निर्माण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। नगर भू उपयोग योजनाले तोकेका स्थानहरूमा भवन निर्माण सहितको निर्धारण गरेका मापदण्ड अनुसार व्यवस्थित, सुन्दर र सुविधा सम्पन्न बस्ती निर्माण सुरु गरिनेछ। जोखिम स्थानमा रहेका समुदायका घरहरू सुरक्षित स्थानमा सार्नुपर्ने र विपन्न एवं लोपोन्मुख समुदायको व्यक्ति परिवारलाई छनौट गरी एकीकृत बस्ती विकासको नीति लिइनेछ। जग्गाको नयाँ प्लटिङ गर्ने व्यक्तिलाई अनिवार्य रूपमा खुल्ला क्षेत्र मापदण्ड अनुसारको सडक, बत्ती, पानी, बिजुली तथा ढल निकासको व्यवस्था व्यक्ति स्वयंले गर्नुपर्ने व्यवस्था गरिनेछ। शिक्षा विकास सम्बन्धी नीति। शिक्षा क्षेत्रमा सुधारको अभियानलाई सुदृढीकरण गर्दै गुणस्तरीय शिक्षा प्रदान गर्ने, प्रारम्भिक बाल विकास अनिवार्य निशुल्क आधारभूत तहका शिक्षाहरूलाई निरन्तरता, माध्यमिक तहको शिक्षामा पहुँचमा अभिवृद्धि गर्दै विज्ञान सम्भावनाको खोजी कार्यक्रममा जोड दिइनेछ। विज्ञान विषय र प्राविधिक शिक्षा अध्ययनमा विद्यार्थीहरूलाई आकर्षित गर्न छात्रवृत्ति तथा पढ्दै कमाउँदै रमाउँदैको नीति अवलम्बन गर्ने समन्वय गरिनेछ। सामुदायिक विद्यालयहरूको विद्यार्थी संख्याको अनुपातमा शिक्षक संख्या र प्रयोगबाट बढाउँदै स्मार्ट विद्यालयको अवधारणालाई व्यवस्थित बनाउने कार्यक्रमलाई निरन्तरता दिइनेछ। सामुदायिक विद्यालयमा दिवा खाजालाई व्यवस्थित रूपमा सञ्चालन गर्न स्थानीय कृषि तथा पशुजन्य पदार्थको उत्पादन, उपभोग र खपतलाई व्यवस्थित गरी पोषणयुक्त खाजा खुवाउनको लागि कृषि सहकारी, कृषक कृषि समूहसँग आवश्यक सहकार्य गरी स्थानीय उत्पादनलाई विशेष जोड दिने कार्यलाई निरन्तरता दिइनेछ। टुरा असहाय अनाथ बेवारिसे हिंसा पीडित तथा सडक बालबालिकाको शिक्षा प्राप्त गर्ने हकलाई प्रत्याभूत गर्दै जनतासँग नगर प्रमुख कार्यक्रम अन्तर्गत बालबालिका संरक्षण केन्द्र व्यवस्थापन गरी बाल पोषण र शिक्षाको उचित व्यवस्था मिलाई उच्च शिक्षासम्म सहयोग गरी रोजगार सिर्जना गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। शहीद विष्णुधनी बहुप्राविधिक शिक्षालयलाई बर्दिया जिल्लामै पहिलो सिटिभिटी को आङ्गिक शिक्षालयको रूपमा स्थापना भई सञ्चालनमा रहेको उक्त विद्यालयमा सञ्चालित कार्यक्रमलाई व्यवस्थित गर्दै लगिनेछ। हरेक विद्यालयमा बाल उद्यान निर्माण, विद्यालय परिसरमा फुलबारी र कलेसाबारी, खेल मैदान निर्माण जस्ता कार्यक्रम सञ्चालन गर्न विभिन्न विकास साझेदारी संस्था तथा समुदायको आवश्यक सहयोग र लागत साझेदारी कार्यक्रम सञ्चालन गरिनेछ। सन्ततिको समृद्धिका लागि आमा शिक्षा संस्कार सहितको अभिभावक शिक्षा र विद्यालयमा मानसिक स्वास्थ्य कार्यक्रमलाई अनिवार्य रूपमा सबै विद्यालयमा सञ्चालन गर्ने पहल गरिनेछ। लामो समय सुत्केरी बिदामा बस्ने शिक्षकको बिदा अवधिभर शिक्षक निरन्तरताका लागि सट्टा शिक्षकको व्यवस्थालाई निरन्तरता दिइनेछ। विद्यालयको नियमित सुपरिवेक्षण, अनुगमन र पेसागत सहायताका लागि विषयगत रोस्टर तयार गरी सिकाइ सहजीकरणमा सहयोग गर्ने व्यवस्था मिलाइनेछ। आर्थिक रूपले अति विपन्न दलित, जनजाति, अल्पसंख्यक, लोपोन्मुख, मुक्त कमैया, मुक्त कमलरी, अपाङ्ग विद्यार्थीहरूलाई विद्यालयमा टिकाउन छात्रवृत्ति कोषको स्थापना गरी गैर सरकारी संस्थासँग साझेदारी गरिनेछ। उच्च शिक्षाको पहुँचलाई सहज बनाउन नगरभित्र सञ्चालित क्याम्पसहरू बीच एक आपसमा मर्जको सम्भावना र क्याम्पसमा प्राविधिक धारको सञ्चालनका सम्भाव्यता अध्ययन गरिनेछ। साथै क्याम्पसका विद्यार्थीहरू आत्मनिर्भर बनाउन विभिन्न सङ्घ संस्थासँग समन्वय गरिनेछ। थारू भाषालाई संरक्षण र संवर्धन र प्रवर्धन गर्ने आधारभूत तहसम्म बाह्र बर्दिया गौरव नामक थारू भाषाको पाठ्यक्रम र पाठ्यपुस्तक कार्यक्रमलाई नियमित गरिनेछ। बाह्र बर्दिया शिक्षा समृद्धि शैक्षिक जर्नल प्रकाशन र विषयगत रूपमा डिजिटल शैक्षिक सामग्री निर्माण गर्न आवश्यक समन्वय सहकार्य गरिनेछ। सामुदायिक विद्यालय बालमैत्री भौतिक संरचना निर्माण गरी टिनको छाना कन्ने रूपमा विस्थापन गर्दै कक्षा कोठा व्यवस्थापन गर्दै विद्यालयमा भौतिक संरचनाको दिगोपनको लागि विद्यालय मर्मत तथा सम्भार कोष स्थापना गरिनेछ। सामुदायिक विद्यालयमा समावेशी तथा पहुँचयुक्त खानेपानी, सरसफाई तथा स्वच्छता सुविधाहरू, महिनावारी स्वास्थ्य तथा स्वच्छता व्यवस्थापनका लागि व्यवस्थापन सुविधाहरूको निर्माण गर्दै छात्राका लागि गुणस्तरीय सेनिटरी प्याड व्यवस्थापन गरी आधारभूत माध्यमिक विद्यालयमा डिस्पोजल मेसिनको जडान तथा प्रयोग गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। बाल कक्षादेखि कक्षा 5 सम्मका बालबालिकाको सिकाइ स्तर वृद्धि गरी शैक्षिक गुणस्तर अभिवृद्धिका लागि आवश्यक कार्यक्रम गरिनेछ। विद्यालयमा सिकाइ संस्कृतिको वातावरण निर्माण गरिनेछ। शिक्षा क्षेत्रमा समग्र विकासका लागि पढ्न संस्कृति विकास गर्न लौ पढौँ let's read कार्यक्रम निरन्तरता दिँदै कक्षा 8 र 10 मा विज्ञान, गणित र अङ्ग्रेजी विषयको नतिजा सुधार गर्ने, सिकाइ र स्तर कमजोर भएका विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गर्ने कार्यक्रमलाई नियमित गरिनेछ। नगरपालिका सामुदायिक विद्यालयलाई स्थानीय तह नमुना विद्यालयको रूपमा सञ्चालन गर्न आवश्यक पहल गरिनेछ। सामुदायिक विद्यालयमा सबैको अपनत्वको विकास गर्न वडा स्तरीय, टोल स्तरीय शिक्षा सुधार समिति गठन गर्ने समन्वय गरिनेछ। विद्यालयमा सरसफाई र फोहोर मैला व्यवस्थापन गर्न प्रत्येक विद्यालय।
फोहोर मैला व्यवस्थापन कोष स्थापना गरिनेछ। सामुदायिक विद्यालयमा विद्यार्थीको सहज पहुँच व्यवस्थापनका लागि सामुदायिक विद्यालय बस सेवा कार्यक्रमलाई निरन्तरता दिइनेछ। युवा तथा खेलकुद सम्बन्धी नीति। रोजगारी सिर्जना गर्नका लागि युवा उद्यमी तथा व्यवसायहरूलाई प्रोत्साहन गर्न, युवालाई पुनर्बल बढाउन सकारात्मक सोच सम्बन्धी तालिम सञ्चालन गर्न र युवाहरूमा रहेको प्रतिभा प्रपुष्टित गर्ने अवसरको सिर्जना गरिनेछ। पेनकेक सिलाट आर्ट, म्याराथन, ब्याडमिन्टन तथा बुद्धिचाल प्रतियोगिता सञ्चालन गरिनेछ। खेलकुदलाई राष्ट्रिय एकता, स्वास्थ्य, पर्यटन र अर्थ मन्त्रालयसँग जोड्दै विद्यालय तहका प्रतिभा पहिचान कार्यक्रम सञ्चालन गरिनेछ। खेल क्षेत्रको व्यवसायीकरण, निजी क्षेत्रको सहभागिता र खेलाडीहरूको पेसागत सुरक्षा सुनिश्चित गरिनेछ। संघ सरकारको सहकार्य राष्ट्रिय स्वयंसेवक कार्यक्रम सञ्चालन गरी डिजिटल साक्षरता, समुदाय सेवा, नवप्रबन्धन, प्रबन्धक र स्थानीय विकासको युवा परिचालन गरिनेछ। युवा क्लबहरूको सशक्तिकरण गरी खेलकुदलाई पर्यटन र आर्थिक अवसरसँग जोडिनेछ। युवालाई लागु पदार्थ, हिंसा आदिबाट टाढा राख्न सचेतना अभियान चलाउने र करियर काउन्सिलिङ कार्यक्रम सञ्चालनका लागि आवश्यक पहल गरिनेछ। साथै खेलकुदमा लैङ्गिक समानता प्रवर्धन गर्न महिला खेलाडीलाई प्रोत्साहन गरिनेछ। खेलकुद पूर्वाधार विकास संघ, प्रदेश, स्थानीय तह, निजी क्षेत्रको सहकार्य गरिनेछ। खेलाडीप्रति रुचि बढाउन नगर कप, मेयर कप, राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता जस्ता खेलकुद कार्यक्रमलाई सञ्चालन गर्न उत्कृष्ट खेलाडीलाई प्रोत्साहन गरिनेछ। साथै खेलकुद प्रवर्धनका आवश्यक कार्य गरिनेछ। 7. स्वास्थ्य तथा सामाजिक विकास सम्बन्धी नीति। संविधानले प्रत्याभूत गरेका आधारभूत तथा आकस्मिक स्वास्थ्य सेवा सर्वसुलभ र सहज रूपमा उपलब्ध गराउन आवश्यक जनशक्ति, उपकरण तथा पूर्वाधार सुदृढ गर्दै निशुल्क वितरण हुने 98 प्रकारका औषधिको निरन्तरता उपलब्ध र सुनिश्चित गरी स्वास्थ्य सेवा सर्वव्यापी हुँदै व्यापी पहुँच विस्तार गरिनेछ। बाह्रबर्दिया नगरपालिकाको गौरवको आयोजनाको रूपमा निर्माणाधीन 15 शय्याको नगर अस्पताल शीघ्र सम्पन्न गरी आवश्यक जनशक्ति, औजार तथा उपकरण सहित नयाँ भवनबाट अन्तरङ्ग आँखा, दन्त, फिजियोथेरापी सेवा जस्ता प्रयोगशाला सेवाका साथै सर्पदंश, सिकलसेल र रक्त सञ्चार केन्द्रका सेवाहरू गुणस्तरीय, प्रभावकारी र सेवाग्राहीलाई मैत्री रूपमा सञ्चालन गरिनेछ। प्रत्येक घर परिवारका सदस्यहरूको डिजिटल फ्यामिली हेल्थ प्रोफाइल तयार गरी घरमै आधारभूत स्वास्थ्य सेवा, स्वास्थ्य शिक्षा तथा स्वास्थ्य जीवनशैली प्रवर्धन मार्फत सर्ने र नसर्ने रोगको रोकथाम तथा नियन्त्रण गर्दै जनस्वास्थ्य सुधारका लागि सामुदायिक स्वास्थ्य नर्सिङ सेवा घर दैलो कार्यक्रमलाई सबै वडामा थप प्रभावकारी रूपमा सञ्चालनको व्यवस्था मिलाई निरन्तरता दिइनेछ। सुरक्षित मातृत्व अभियान मार्फत प्रजनन स्वास्थ्य सम्बन्धी रुग्णताको निशुल्क परीक्षण, प्रारम्भिक व्यवस्था तथा आवश्यक प्रेषण सेवाको व्यवस्था गरिनुको साथै सबै वडामा ग्रामीण भिडियो एक्सरे, घुम्ती सेवा, गर्भवती तथा सुत्केरी महिलाका लागि निशुल्क एम्बुलेन्स, क्याल्सियम चक्की वितरण तथा सामुदायिक नर्स मार्फत घरमै पुगेर गर्भ जाँच, सुत्केरी जाँच र परामर्श सेवा प्रदान गरिनेछ। सामुदायिक विद्यालयमा अस्वास्थ्यकर खाना नियमन र नियन्त्रण गरी बालबालिकामा विद्यालय तहबाटै स्वास्थ्य जीवनशैली प्रवर्धन गर्दै विद्यालय सरसफाई, किशोर किशोरी यौन तथा प्रजनन स्वास्थ्य सुधार गर्ने अभियान सञ्चालन गरिनेछ। साथै किशोरीहरूमा रहेको रक्त अल्पता रोकथाम र न्यूनीकरणका लागि विद्यालय स्वास्थ्य तथा नर्सिङ कार्यक्रमलाई थप विस्तार गर्दै प्रभावकारी बनाइनेछ। जनस्वास्थ्य समस्याका रूपमा रहेको सिकलसेल र थालेसेमिया निशुल्क स्क्रिनिङ तथा सचेतना कार्यक्रमलाई व्यापक रूपमा सञ्चालन गर्दै आवश्यक।
गरिनेछ। साथै स्वास्थ्य बिमा कार्यक्रमलाई निरन्तरता दिँदै दादुरा रुबेला खोप पश्चात हेमोग्लोबिन स्क्रिनिङ अनिवार्य गरिनेछ र प्रदेश सरकारसँग समन्वय गरी बिरामीहरूलाई तथ्याङ्क अभिलेखका लागि हेडमिस प्रणाली कार्यान्वयन गरिनेछ। नसर्ने रोगको रोकथाम, नियन्त्रण र प्रारम्भिक अवस्थाको पहिचानका लागि स्वास्थ्य संस्था र सामुदायिक नर्स मार्फत घर घरमा तथा गाउँ टोलमा व्यापक रूपमा स्क्रिनिङ तथा सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। साथै खाद्य स्वच्छता सम्बन्धी आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। स्वास्थ्य सेवा नागरिकको पहुँच विस्तार र वित्तीय जोखिमको न्यूनीकरणका लागि नगर कार्यपालिकाको औषधि उपचार सम्बन्धी आर्थिक सहायता लिने सेवाग्राहीलाई स्वास्थ्य बिमा गरेपछि मात्र सहायता प्रदान गरिनेछ। साथै जनप्रतिनिधि, कर्मचारी, शिक्षक तथा महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाका लागि स्वास्थ्य बिमा अनिवार्य गरिनेछ। महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूको कार्यक्रमलाई निरन्तरता दिइनेछ। आत्महत्या न्यूनीकरण तथा मानसिक स्वास्थ्य प्रवर्धनका लागि सबै वडामा योग, ध्यान र मानसिक स्वास्थ्य सचेतना अभियान सञ्चालन गरिनेछ। एम्बुलेन्स सेवाको नियमन गरी 24 घण्टा सहुलियतपूर्ण र सर्वसुलभ सेवा सुनिश्चितता गर्नुका साथै नागरिकको मृत्यु भएमा आफ्नो धार्मिक परम्परा अनुसार मृतकको शव व्यवस्थापन गर्न घरदेखि घाटसम्मको लागि शव वाहनको व्यवस्था गरिनेछ। बाराबर्दिया नगरपालिकालाई क्षयरोग मुक्त स्थानीय तह बनाउन सबै वडामा वृहत कार्यक्रम सञ्चालन ल्याइनेछ। पालिकालाई पूर्ण खोप सुनिश्चितता र दिगोपन कायम गर्ने कार्यलाई निरन्तरता दिँदै किशोर किशोरी तथा पोषण मैत्री स्थानीय तहका रूपमा विकास गर्ने आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। मदिरा तथा सुर्तीजन्य पदार्थको सेवनलाई न्यूनीकरण गर्न पालिकाभित्र रहेका होर्डिङ बोर्ड तथा विज्ञापनमा नगर प्रहरीको परिचालन गरी प्रचार प्रसार र सार्वजनिक स्थलमा प्रयोग नियन्त्रणका लागि कडा नियम गरिनेछ। विशेषज्ञ स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न बाराबर्दिया नगर अस्पतालबाट मासिक रूपमा विशेषज्ञ चिकित्सकद्वारा सेवा प्रदान गर्ने कार्यलाई निरन्तरता दिँदै थप विस्तार गरिनेछ। रेबिज विरुद्धको खोप निरन्तरता उपलब्धता सुनिश्चितता गरिनेछ। आयुर्वेद सेवामा पञ्चकर्म ज्येष्ठ नागरिकका लागि बलवर्धक औषधि तथा सुत्केरी महिलाका लागि दुग्धवर्धक औषधि वितरणलाई विस्तार गरिनेछ। स्वास्थ्य सेवामा सहकारी, निजी तथा गैर सरकारी क्षेत्रबीचको सहकार्य तथा साझेदारी सुदृढ गर्दै निजी स्वास्थ्य संस्थाको नियमन गर्नुका साथै मापदण्ड पूरा गराई दर्ता तथा नवीकरणको दायरामा ल्याई नीति अवलम्बन गरी अवैध स्वास्थ्य सेवा सञ्चालन निरुत्साहित र नियन्त्रण गरिनेछ। सम्भावित जनस्वास्थ्य घटनालाई शीघ्र पहिचान गरी द्रुत प्रतिकार्य मार्फत जनस्वास्थ्यको रक्षा गर्न समुदायमा आधारित रोग निगरानी प्रणालीको सुधार गरिनेछ। आधारभूत अस्पताल तथा स्वास्थ्य केन्द्रमा ONM service गरी आवश्यक दरबन्दी तथा जनशक्ति व्यवस्थापन वैज्ञानिक रूपमा गरिनेछ। स्वास्थ्य सेवालाई थप सहज, प्रभावकारी र सर्वसुलभ बनाउन स्थानीय प्रदेश संघ तथा संघीय सरकारमा आवश्यक समन्वय र सहकार्य सुदृढ गर्दै स्वास्थ्य संस्थाको क्षमता विकास, सेवा निरन्तरता तथा पूर्वाधार सुधारलाई जोड दिइनेछ। कृषि तथा पशुपालन सम्बन्धी नीति। कृषि विकासतर्फ संघीय तथा प्रदेश सरकारसँगको साझेदारीमा तेलहन र मकै बाली उत्पादन पकेट क्षेत्र निर्धारण गरी कृषिको उत्पादन र उत्पादकत्व वृद्धि गर्न प्याकेजमा आधारित प्याकेज विकास कार्यक्रम सञ्चालन गरिनेछ। साथै खाद्य गोदाम घरको उचित प्रयोग तथा व्यवस्थापन गरिनेछ र खाद्य तथा व्यापार कम्पनी लिमिटेडको सहकार्यमा धान, मकै, गहुँ न्यूनतम समर्थन मूल्यमा खरिद गर्ने व्यवस्था गरिनेछ। आलु, प्याज लगायतका अन्य तरकारी भण्डारका लागि चिस्यान केन्द्रको निर्माण सम्पन्न गरिनेछ। सञ्चालनका धान प्रवर्धनका लागि कृषकहरूलाई आवश्यक मल, बिउ, बिजन, सिंचाई सामग्री तथा कृषि यन्त्र उपकरणमा अनुदान दिने व्यवस्था मिलाइनेछ। साथै बाह्रबर्दिया नगरपालिका मकै र चैते धान उत्पादनको हबको रूपमा विकास गरिनेछ। कृषिको आधुनिकीकरण, यान्त्रिकरण, व्यवसायीकरण तथा बजारीकरण मार्फत तुलनात्मक लाभ एवं प्रतिस्पर्धात्मक क्षमता भएका बालीहरूको उत्पादन तथा उत्पादकत्व वृद्धिमा प्रोत्साहन गरिनेछ। साना सिंचाई कार्यक्रम मार्फत सिंचित क्षेत्रको विस्तार गर्दै वसन्ते बाली समेत प्रवर्धन गरी बाली सघनता वृद्धि गरिनेछ। अनुदानको रासायनिक मल खाद वितरण प्रणालीलाई व्यवस्थित तथा पारदर्शी बनाउनका लागि सूचीकृत सहकारी मार्फत किसान कार्ड उपलब्ध गराउने कार्यलाई निरन्तरता दिइनेछ। कृषि अनुदान वितरण प्रणालीलाई पारदर्शी र समन्वय बनाउन एकद्वार नीति र कार्यान्वयन गरी सहकारी सहुलियतमा सबै कृषकहरूको समान पहुँचको नीति लिइनेछ। सोको कार्यान्वयनका लागि बाह्रबर्दियाको कृषि ऐनको तर्जुमा गरिनेछ। नगरपालिकाको कृषि विकास शाखालाई पर्यावरण कृषि प्राविधिक प्रदर्शनी केन्द्रको रूपमा अगाडि बढाइनेछ। नीति अवलम्बन गरिनेछ। बाह्रबर्दिया नगरपालिकालाई पर्यावरणीय कृषि स्थानीय तहको रूपमा विकास गर्न पर्यावरणीय खेतीका प्रोत्साहन गरिनेछ। मानव स्वास्थ्य र पोषण सुरक्षा प्रवर्धनका लागि विकास साझेदारी संस्थाहरूसँग सहकार्य र समन्वयमा एक वार्ड एक अर्ग्यानिक पर्यावरणीय कृषि रैथाने बाली उत्पादनको नीति अवलम्बन गरिनेछ। जैविक मल, झोल मल, गोठे मल, गडेउला मल उत्पादन गर्ने कृषक समूह, कृषि सहकारी, गौशालाहरूसँग सहकार्य गरिनेछ। साथै वन क्षेत्रमा उत्पादन हुने पात पतिङ्गर जन्य पदार्थको उपयोग गरी प्रारम्भिक मल र बायोचार उत्पादन गर्ने सरोकारवाला निकायसँग सहकार्य गरिनेछ। माटोको दिगो उर्वरा शक्ति सुधार तथा कृषि उत्पादकत्व वृद्धिका लागि माटो व्यवस्थापन तथा सुधार कार्यक्रम सञ्चालन गरिनेछ। साथै किसानलाई माटोको व्यवस्था अवस्था जानकारी दिने माटो स्वास्थ्य कार्ड समेत उपलब्ध गराइनेछ। गुणस्तरीय बिउ बिरुवा उत्पादनका लागि कृषि समूह, सहकारी तथा निजी स्रोत केन्द्रहरूलाई प्रोत्साहन गरिनेछ। रासायनिक मल, विषादी र बिउ बिजन विक्रेताको नियमित अनुगमन तथा नियमन गरिनेछ। सीमान्तकृत विपन्न, मुक्त कमैया, मुक्त कमलरी, भूमिहीन, दलित तथा युवा लगायतका समुदायको जीवनस्तर सुधार गर्ने, रोजगारी तथा आय आर्जन अभिवृद्धि हुने गरी बगर खेती तथा सामूहिक खेती लगायतका लक्षित समुदायको विशेष कृषि कार्यक्रमलाई निरन्तरता दिनेछ। कृषिको जैविक विविधता, कृषकको परम्परागत ज्ञान, सिप, प्राविधिकको संरक्षण र प्रवर्धन गर्दै घिउपुरी, तिलको काला नमक र अनादि समेतका धान बाली र आलु, थारू आलु जस्ता रैथाने बालीको संरक्षण, सूचीकरण र प्रवर्धन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। किसानको खेतबारी र गोठमा प्राविधिक सेवा, व्यवसाय र कृषिजन्य उत्पादनमा बाह्रबर्दियाको सरकारबाट टेवा भन्ने मान्यतालाई आत्मसात गर्दै व्यावसायिक किसानहरूको खेतबारी, फार्म, नर्सरी, फलफूल बगैँचा, गोठ तथा माछा पोखरीमा मै पुगी प्राविधिक परामर्श तथा उपचार सेवा प्रदान गर्ने सङ्घ सहकारी सङ्घको लागत साझेदारी एक गाउँ एक कृषि प्राविधिक कार्यक्रमलाई निरन्तरता दिनेछ। साथै कृषि तथा पशु सेवाका उन्नत प्राविधिक एआई जेनेरेटर पूर्वानुमान आधारित कृषि मौसम सल्लाह सेवा र बजार मूल्यको सहितको जानकारी सूचना प्रविधि मार्फत प्रवाह गर्न विकास साझेदारी संस्थासँग लागत साझेदारी कार्यक्रम सञ्चालन गरिनेछ। बाँझो जमिनको उपयोग गर्नका लागि करार खेती कार्यक्रम संघीय सरकारको समन्वयमा सञ्चालन गरी व्यावसायिक कृषि उत्पादनलाई प्रवर्धन गर्दै स्थानीय बजार आपूर्ति सन्तुलन गरिनेछ। कृषिमा चक्लाबन्दी कार्यक्रमलाई प्रोत्साहन गरिनेछ। बाह्रबर्दिया नगरपालिकाको सहकारी संस्था र समावेशी ग्रामीण विकास परियोजना कोइका नेपालसँग साझेदारी कार्यक्रमलाई सञ्चालन गर्न आवश्यक साझेदारी व्यवस्था पशु सेवातर्फ कृषिको समावेशी रूपान्तरणका लागि किसानसँग मेयर फलो कार्यक्रमलाई निरन्तरता दिइनेछ, जसले कृषि पशु सेवा क्षेत्रलाई उत्पादन र उत्पादकत्व वृद्धिका टेवा पुग्नेछ। भैँसी प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। पशु उत्पादन तथा पशुको नस्ल सुधारका लागि कृत्रिम तथा प्राकृतिक गर्भाधान कार्यक्रमलाई प्रोत्साहन गरिनेछ। घाँसको बिउ वितरण तथा बहुवर्षीय घाँस खेती कार्यक्रमलाई यस आर्थिक वर्षमा पनि निरन्तरता दिइनेछ। पशु आहार व्यवस्थापन गर्ने सामुदायिक वन तथा अन्य वनका समन्वय गरी चरन तथा घाँसको व्यवस्थापन कार्यक्रम सञ्चालन गरिनेछ। पशुपालनलाई व्यवसायीकरण गरी कृषिको आम्दानी वृद्धि गर्न उत्पादन तथा बिक्रीमा आधारित प्रोत्साहन अनुदान कार्यक्रम सञ्चालन गरिनेछ। नगरपालिकामा लागू भएको गौ नीति अनुसारको सामुदायिक गाई गोरुको व्यवस्थापन तथा गौशालाको व्यवस्थापन गौ मन्त्री मैत्री बनाइनेछ। साथै गौशालामा उत्पादित मललाई प्रशोधन गर्ने व्यवस्था मिलाइनेछ। नगरपालिकाका दुध उत्पादनमा आत्मनिर्भर छ। उत्पादित दुधहरूलाई उपभोग र दुधको बजारीकरणका लागि दुध चिस्यान केन्द्र, दुध सङ्कलन केन्द्र र दुध उत्पादकत्व कृषिलाई व्यवस्थित रूपमा सञ्चालन गरिनेछ। पशु वन्यजन्तुको कृषकहरूको पशुधनमा पुर्याउने क्षति नोक्सानीको आधारमा राहतका लागि सरोकारवाला बीच आवश्यक समन्वय र सहकार्य गरी राहत उपलब्ध गराइनेछ। पशु र कृषि बिमा कार्यक्रमका लागि साझेदारी सङ्घ संस्थासँग समन्वय र सहकार्य गरी साझेदारी मोडेलमा अगाडि बढाइनेछ। पशु पन्छी उपचार, परजीवी नियन्त्रण, बन्ध्याकरण, खोप कार्यक्रम, खोरेत जस्ता महामारी नियन्त्रणका लागि सङ्घ प्रदेशसँग आवश्यक समन्वय गरी पशुको स्वास्थ्य सेवालाई सुलभ र प्रभावकारी बनाइनेछ। पशुपालन व्यवसायलाई व्यवसायीकरण गर्नका लागि कुखुरा, बङ्गुर, बाख्रा, गाई पालक, कुखुरा कृषकहरूलाई समेत समूह र सहकारीमा आबद्ध गरी कार्यक्रमलाई दिगो रूपमा सञ्चालन गरिनेछ। पशुपालक कृषि समूह सहकारीले उत्पादन गरेको पशु तथा पशुजन्य पदार्थको सरोकारवाला बीच मूल्य निर्धारण, सामूहिक पशु हाट बजार, साप्ताहिक पशु हाट बजार तथा बिक्री व्यवस्थापनको व्यवस्था मिलाइनेछ। पशु स्वास्थ्य सेवा गाउँ टोलसम्म पुर्याउने पशु स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। 9. सहकारी सम्बन्धी नीति। सहकारी सङ्घ संस्थामा आबद्ध सदस्यहरूको उद्यमशीलता विकास गरी स्वरोजगार तथा रोजगारीका अवसर वृद्धि गर्न उत्पादकत्वमूलक क्षेत्रमा सहकारीसँग साझेदारी वित्तीय साक्षरता कार्यक्रम अन्तर्गत कार्यक्रम सञ्चालन गरिनेछ। सहकारी क्षेत्रको विकासका लागि नीतिगत तथा कानुनी सुधार गर्दै लगिनेछ। कमजोर अवस्थाका सहकारी संस्थाको सबलीकरण गर्न क्षमता विकास कार्यक्रम सञ्चालन गरिनेछ। वित्तीय तथा व्यवस्थापकीय जोखिममा रहेका सहकारी संस्थालाई अध्ययन गरी विश्लेषण गरी वर्गीकरण गर्नुका साथै बचतकर्ताहरूको बचत र लगानी संरक्षणमा जोड दिइनेछ। सहकारी संस्थाको नियमित अनुगमन साथै पल्स तथा एमसिएल विधिको आधारमा वार्षिक कार्यान्वयन सम्पादन मूल्याङ्कन गरिनेछ। समस्यामा रहेका सहकारी संस्थालाई समस्याग्रस्त घोषणा गरी व्यवस्थापन समिति मार्फत सम्पत्ति र दायित्व व्यवस्थापन गरिनेछ। दर्ता भएका तर हाल सञ्चालनमा नरहेका सहकारीलाई निलम्बनको दायरामा ल्याइनेछ। स्थानीय तहको क्षमता विकास प्राथमिकतामा दिई संयुक्त रूपमा अनुगमन तथा नियमन गरी सहकारी क्षेत्रको सुदृढीकरण गरिनेछ। सहकारी संस्थाको सम्पूर्ण अभिलेख सुरक्षित र व्यवस्थित रूपमा राख्न अभिलेखहरूको डिजिटलाइजेसन गरिनेछ। साथै समान उद्देश्य र कार्यक्रम भएका सहकारी संस्थालाई एक आपसमा एकीकरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। 10. खानेपानी सरसफाई तथा ढल व्यवस्थापन सम्बन्धी नीति। बाह्रबर्दे नगरपालिकाभित्र रहेका हरेक कार्यालयमा सेवाग्राहीका लागि शुद्ध खानेपानी उचित व्यवस्थापन मिलाइनेछ। साथै समावेशी र वातावरण मैत्री शौचालय, स्वच्छ र पहुँचयोग्य सुरक्षित खानेपानीको व्यवस्थापनका लागि विकास साझेदार संस्था समेत साझेदारी कार्यक्रम सञ्चालन गरिनेछ। हरेक गाउँ टोलमा खानेपानी धाराको पानी परीक्षण गरी व्यवस्था गर्ने व्यवस्था मिलाइनेछ। बस्ती क्षेत्रमा सडक निर्माण गर्दा अनिवार्य रूपमा ढल विकासको व्यवस्था गरिनेछ। नगर क्षेत्रमा सरसफाई सम्बन्धी चेतना अभिवृद्धि गर्ने तथा सरसफाई सञ्चालन अभियानलाई सञ्चालन गरिनेछ। नगरको खानेपानी सरसफाई तथा स्वच्छ योजनालाई कार्यान्वयन गर्न पूर्ण सरसफाईयुक्त घर घर टोल गाउँ वडा हुँदै नगर घोषणा गर्ने कार्यलाई यस वर्ष पनि निरन्तरता दिई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। एनवास मोबाइल एप्लिकेसनबाट नगरपालिकालाई सञ्चालित तथा निर्माणाधीन खानेपानी आयोजनाको डाटा अत्याधिक कार्यलाई यस आर्थिक वर्षमा पनि निरन्तरता दिइनेछ। नगर क्षेत्रभित्र निर्माणाधीन खानेपानी आयोजनाहरू समयमै सम्पन्न गरी आम नगरवासीलाई स्वच्छ तथा सफा खानेपानी वितरण गर्ने विशेष पहल गरिनेछ। वन वातावरण जलाधार तथा विपद व्यवस्थापन समिति सम्बन्धी नीति। वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन कार्यलाई थप विस्तार गरी जैविक विविधता संरक्षण, वनको दिगो व्यवस्थापन, रोजगारी सिर्जना र राजस्व वृद्धि मार्फत समृद्धमा योगदान पुर्याउने, वन संरक्षण, विपद जोखिम न्यूनीकरण, प्राकृतिक स्रोतबाट प्राप्त हुने राजस्व अभिवृद्धि गर्ने, आवश्यक नीतिगत प्रबन्ध मिलाउने, मानव र वन्यजन्तु बीचको द्वन्द्व न्यूनीकरण गर्ने आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। वन्यजन्तुबाट हुने सबै प्रकारको क्षतिहरूका लागि राहत वितरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। विपद उत्थानशील हाम्रो गाउँ सुरक्षित बनाउँछौँ भन्ने ठाउँ भन्ने मूल नाराका साथ विपद उत्थानशील विकास व्यवस्थापन अवधारणालाई अन्तरीकरण गर्दै पूर्व तयारी, उद्धार, राहत, पुनर्स्थापना र पूर्व निर्माणमा विकासका साझेदारसँग सहकार्य गरिनेछ। वन वातावरण, जैविक विविधता तथा जलाधार क्षेत्रको संरक्षण, पुनर्स्थापना तथा संवर्धन प्रणालीलाई आधारित दिगो वन व्यवस्थापन मार्फत हरित अर्थतन्त्र प्रवर्धन गरिनेछ। विपद व्यवस्थापन तथा तत्काल खोज तथा उद्धारका लागि सुरक्षित निकायसँग तत्काल समन्वय गरिनेछ। वन डढेलोको नियन्त्रणका लागि वन क्षेत्रमा रहेका स्याउला, सोत्तर, निचाहा प्रजातिको उपयोग गरी निजी लगानीमा प्राङ्गारिक मल उत्पादनमा जोड दिइनेछ। वन डढेलोको, वन अतिक्रमण लगायतका वन अपराधका नियन्त्रण कार्यलाई प्रविधिमा आधारित बनाउँदै वन संरक्षण कार्यक्रमलाई प्रभावकारी बनाइनेछ। काठ, दाउरा, जडीबुटी तथा गैर काष्ठ वन पैदावारको उत्पादन अभिवृद्धि गर्दै वनमा आधारित उद्यमी प्रवर्धन गरी काठ आयातलाई प्रतिस्पर्धा गर्ने सार्वजनिक संरचना निर्माणमा स्वदेशी काठको प्रयोग गर्ने नीति लिइनेछ। शीघ्र न्यायिक सुनवाईको प्रबन्ध मिलाइनेछ। अपाङ्गता रोकथाम तथा पुनर्स्थापनाका लागि प्रदेश तथा साझेदारी संस्थाहरूको साझेदारीमा आधारित कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकमा अन्तर्निहित जीवन मूल्य, सकारात्मक ज्ञान तथा अनुभवलाई पुस्तान्तरण गर्ने अन्तर्पुस्ता संवाद कार्यक्रम सञ्चालन तथा ज्येष्ठ नागरिक योगदानको उच्च सम्मान गर्दै सम्मान गरिनेछ। बाल अधिकार संरक्षण तथा बाल मैत्री स्थानीय शासनलाई सहयोग पुग्ने कार्यक्रम सञ्चालन गरिनेछ। जोखिममा परेका बालबालिकाको समस्या सम्बोधनको लागि बाल कोषको अधिकतम प्रयोग गरिनेछ। लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायका व्यक्तिहरूलाई सम्मानित तथा मर्यादित जीवनयापनका लागि सामुदायिक सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। 14 आर्थिक प्रशासन तथा राजस्व परिचालन सम्बन्धी नीति। स्थानीय तह अन्तर्गत आर्थिक प्रशासनमा सञ्चालित सफ्टवेयर सूत्र प्रणालीबाट बजेटिङ तथा लेखाङ्कन प्रणालीबाट निरन्तरता दिइनेछ। सम्पूर्ण भुक्तानी प्रक्रिया विद्युतीय भुक्तानी प्रणाली EFT को अवलम्बन गरी पूर्णतया पेपरलेस कारोबार गरिनेछ। वित्तीय प्रतिवेदन तथा लेखाङ्कनलाई नेपाल सरकारले तोकेको ढाँचामा राखी थप व्यवस्थित गरिनेछ। पुँजीगत खर्च वृद्धिका लागि समय सारणी सहितको योजना तयार गरी कार्यान्वयन गरिनेछ। सहकारी खर्चमा नियमित मितव्ययिता, पारदर्शिता कायम गर्नका लागि आन्तरिक आर्थिक नियन्त्रण प्रणाली बनाई कार्यान्वयनमा ल्याइनेछ। बक्यौता बेरुजु एवं पेशकी फर्कोट गर्ने कार्यलाई प्रभावकारी रूपमा सञ्चालन गरी असुल गर्नुपर्ने रकम कडाइका साथ असुल गर्ने नीतिलाई थप प्रभावकारी बनाइनेछ। नगरको राजस्व सङ्कलन प्रणालीको पूर्ण रूपमा सूत्र प्रणालीसँगै आबद्ध गरी थप व्यवस्थित गर्दै लगिनेछ। राजस्वका दरहरूमा समयानुकूल परिमार्जित गरी दायरा विस्तार गर्दै कर चुहावटलाई न्यूनीकरण गरी आन्तरिक आयलाई वृद्धि गर्न आवश्यक प्रबन्ध गरिनेछ। राजस्व परामर्श समिति तथा राजस्व प्रक्षेपण सम्बन्धी सम्भाव्यता अध्ययन प्रतिवेदन उल्लेखित सुझाव एवं सिफारिसलाई नगरपालिकाको राजस्व नीतिको आधारको रूपमा अवलम्बन गरिनेछ। नगरपालिकाको आन्तरिक राजस्व वृद्धि गर्न आन्तरिक स्रोतका कर शुल्क असुली व्यवस्थापनलाई प्रभावकारी बनाई नगर विकासको गतिलाई दिगो र भरपर्दो बनाउनका लागि राजस्व सुधार कार्ययोजना निर्माण गरी लागू गरिनेछ। प्रत्येक वर्ष सबैभन्दा बढी र नियमित कर तिर्ने करदातालाई सम्मान तथा प्रोत्साहन गरिनेछ। नगरपालिका क्षेत्रमा सामुदायिक वनलाई करको दायरामा ल्याइनेछ। यस नगरपालिका क्षेत्रभित्र रहेका सम्पूर्ण घरहरू यसै आबभित्र डिजिटल म्यापिङ सहित नम्बरिङ कार्यलाई थप व्यवस्थित गरिनेछ। नगरपालिकाको राजस्व वृद्धिका लागि नगरपालिकाभित्र रहेका उद्योग, व्यवसाय, फन्ड इत्यादिको अभिलेख राखी नियमित कर असुली व्यवस्थापन गरिनेछ। कर तिर्ने वातावरण प्रक्रियालाई करदाता मैत्री बनाउन करप्रतिको अज्ञात अस्पष्टता र नकारात्मक सोच, संस्कार र संस्कृतिलाई हटाउन सबै वार्डमा करदाता शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। वित्तीय अनुशासन, सार्वजनिक जवाबदेहिता कायम गर्न सार्वजनिक वित्तीय व्यवस्थापनलाई थप प्रभावकारी बनाउनका लागि यस सम्बन्धी विभिन्न कानुन, नियमित कार्यविधि, निर्देशिका र मापदण्ड तर्जुमा गरी कार्यान्वयन गरिनेछ। यस कार्यका लागि दाताहरूसँग सँगै आवश्यक समन्वय गरी प्राविधिक सहायता लिइनेछ। सेवा प्रवाह सुशासन तथा संस्थागत विकास सम्बन्धी नीति यस आर्थिक वर्ष 83-84 देखि लागू हुने गरी शिक्षक तथा कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरिनेछ। नगरपालिका तथा वडा कार्यालयमा प्रदान हुने सेवा प्रवाह मुस्कान सहितको सेवा प्रवाहको अवधारणालाई पूर्ण रूपमा कार्यान्वयन ल्याइनेछ। कर्मचारी व्यवस्थापनमा थप प्रभावकारी बनाउँदै राइट म्यान इन राइट प्लेसको नीति अवलम्बन गरिनेछ। कार्य सम्पादनलाई छिटो छरितो र जवाबदेहिता बनाउन नगर प्रमुख र नगर प्रमुख प्रशासकीय अधिकृत बीच कार्य सम्पादन सम्झौता गरिनेछ। कार्यालय प्रमुख र शाखा प्रमुख बीच कार्य सम्पादन सम्झौता गरी चौमासिक प्रगति समीक्षा गरिनेछ। साथै कार्य सम्पादन नतिजाको आधारमा उच्च मनोबलसहित कार्य गर्ने वातावरण तयार गरी उचित प्रोत्साहित गरिनेछ। सार्वजनिक खरिद प्रक्रियालाई थप व्यवस्थित बनाउँदै वार्षिक खरिद योजना निर्माण र ई-बिडिङ प्रक्रियालाई निरन्तरता दिइनेछ। नगरपालिका तथा वडा कार्यालयबाट प्रवाह गरिने सेवा प्रवाहलाई छिटो, छरितो, गुणस्तरीय एवं प्रभावकारी र प्रवृत्तिमैत्री बनाउन संस्थागत क्षमता विकास गरिनुका साथै कर्मचारीलाई क्षमता अभिवृद्धि तालिम प्रदान गरिनेछ। नागरिकलाई सूचना दिन मोबाइल एप्लिकेसनको प्रयोग गरिनेछ। साथै नगरपालिकाको सबै वडाहरूमा इन्टरनेट सेवालाई थप प्रभावकारी बनाइनेछ। सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, सार्वजनिक परीक्षण, सूचनाको सेवाग्राहीका गुनासा, पीर मर्का र असन्तुष्टि बुझ्न गुनासो सुनाई संयन्त्रको व्यवस्था गरिनेछ। साथै सेवाग्राहीका राय सुझाव सङ्कलन गर्ने पालिका र सबै वडाहरूमा सुझाव पेटिकाको व्यवस्था अनिवार्य गरिनेछ। उत्कृष्ट कार्य सम्पादन गर्ने शिक्षक एवं राष्ट्र सेवा कर्मचारी, नगरपालिकामा क्रियाशील सङ्घ संस्था प्रमुख तथा प्रतिनिधि एवं रोज सरोकारवाला व्यक्तिलाई पुरस्कृत र सम्मान गरिनेछ। नगरपालिकाभित्र स्रोत क्षेत्रभित्र सञ्चालन भइरहेका निर्माण विकास योजना, नगरका सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने, बजार अनुगमन लगायत कार्यलाई प्रभावकारी बनाउन प्रचलित कानुन बमोजिम नगर प्रहरीको परिचालन गरिनेछ। राष्ट्रिय रोजगार प्रबन्धन कार्यक्रम सम्बन्धी नीति। पालिकामा सूचीकृत बेरोजगार व्यक्तिहरूलाई निजी क्षेत्रमा काम गर्नका लागि सरकारवाला तथा रोजगारदाताहरूसँग समन्वय गरी सहजीकरण गरिनेछ। सिपमूलक जीवन उपयोगी तालिमहरूको सूचीकृत बेरोजगार व्यक्तिहरूलाई प्राथमिकतामा राखिनेछ। पालिकाभित्र उपलब्ध रोजगारीका अवसरहरूको पहिचान गरी सोको सूचना प्रवाह गरिनेछ। स्थानीय स्तरमा रोजगार रणनीति तयार तथा अद्यावधिक गरिनेछ, जसबाट स्थानीय जनसङ्ख्या, स्रोत र साधन, सामाजिक, आर्थिक तथा रोजगारको तथ्याङ्क विश्लेषण गरिनेछ। वैदेशिक रोजगारमा जाने व्यक्तिको लागि श्रम स्वीकृति र पुनः श्रम स्वीकृतिको कार्यलाई पालिकाको रोजगार सेवा केन्द्रबाट सहजीकरण गरिनेछ। वैदेशिक रोजगारका सुरक्षित, व्यवस्थित र मर्यादित बनाउनका लागि जानु पूर्व अभिमुखीकरण तथा अनावश्यक ठगी हुनबाट बच्नका लागि आवश्यक कार्यक्रम गरिनेछ। स्थानीय स्तरमा रोजगार प्रवर्धनका लागि सार्वजनिक निर्माण कार्यमा सम्भव भएसम्म श्रममूलक प्रविधिको प्रयोग गरी रोजगारी सिर्जनामा जोड दिनेछ। वैदेशिक रोजगारबाट फर्किएका व्यक्तिलाई सामाजिक तथा आर्थिक रूपमा सक्षम बनाउनका लागि पुनः रोजगारमूलक कार्यक्रमलाई सञ्चालन गरिनेछ। कन्सुलर तथा कानुनी परामर्श सेवाको जस्तो खोज तलास र उद्धार सम्बन्धी कार्य, विदेशबाट मृतकको शव झिकाउने, क्षतिपूर्तिका लागि निवेदन दिने जस्ता कार्यहरू रोजगार सेवा केन्द्रबाटै गरिनेछ। अनौपचारिक क्षेत्रका श्रमिकहरूका लागि सामाजिक सुरक्षा कोषमा आबद्ध हुने सचेतनामूलक कार्यक्रम गरिनेछ। श्रम संस्कार प्रोटोकलको बारेमा प्रचार प्रसार गरिनेछ। 17 न्यायिक सम्बन्धी नीति। स्थानीय सरकार सञ्चालन ऐन 2074मा व्यवस्था भए बमोजिमका विवादहरूको मेलमिलापबाट समाधान गर्ने नगरपालिकामा सबै वडामा सामुदायिक मेलमिलाप केन्द्र सञ्चालन गरी विवादका लागि व्यवस्थित रूपमा वडाहरूबाटै समाधान गर्ने व्यवस्था मिलाइनेछ। हिंसा पीडित महिला तथा बालबालिकालाई पीडितको अवस्था हेरी अल्पकालीन र दीर्घकालीन संरक्षणको लागि सहयोग गरिनेछ। पीडितसँग उपक्रम कार्यक्रम कार्यविधि बमोजिम आय आर्जन तथा सिपमूलक कार्यक्रममा जोड दिइनेछ। न्यायिक समिति र मेलमिलापकर्तालाई विद्यमान कानुन व्यवस्थाका बारेमा पुनर्ताजगी तालिमको व्यवस्थाका लागि यस वर्ष समेत निरन्तरता दिइनेछ। सामुदायिक अगुवा, बर्गर, गुरुवा, सुनेनी विभिन्न समितिहरूलाई विवाद समाधानका बारेमा जानकारीमूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074 द्वारा प्रवक्त अधिकार बमोजिम नगरपालिकालाई आवश्यक ऐन, नियम र कार्यविधि जारी गर्ने कार्यलाई आर्थिक वर्ष 83-84मा पनि निरन्तरता दिइनेछ। थप आवश्यकता पर्ने कानुनहरू यसै आबोमा निर्माण गरिनेछ। 18 लघु उद्यम विकास सम्बन्धी नीति। उद्यमशीलता विकास तालिम मार्फत माग भई आए बमोजिम सिप विकास तालिम सञ्चालन गरिनेछ। सिप तालिम लिएका सहभागीहरूको सिप परीक्षणका लागि प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषदसँग समन्वय गरिनेछ। साना तथा घरेलु उद्यम सञ्चालन भइरहेका तथा हुने अवस्थाका लघु उद्यमीहरूलाई लागत साझेदारीमा आवश्यक प्रविधि सामग्री हस्तान्तरण गरिनेछ। बाह्रबर्दिया नगरपालिकामा उत्पादित वस्तु सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता सम्बन्धी गुनासो सुनवाईलाई प्रभावकारी बनाउन अनलाइन गुनासो व्यवस्थापन प्रणाली लागू गरिनेछ। साथै व्यक्तिगत घटना दर्ताका पुराना अभिलेखहरूको डिजिटलाइजेसन गर्ने कार्यलाई प्रबन्ध गरिनेछ। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने सबै लाभग्राहीका लागि परिचय पत्रको व्यवस्थापन गरिनेछ। सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता अभियानको रूपमा अगाडि बढाउन अभिमुखीकरण सप्ताहलाई निरन्तरता दिइनेछ। दुवै हात नभएका सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीका लागि सामाजिक सुरक्षा भत्ता दर्ता तथा नवीकरण गर्ने वैकल्पिक व्यवस्था मिलाइनेछ। 20 पुरातात्विक, सांस्कृतिक तथा पर्यटन सम्बन्धी नीति। सबै धर्म संस्कृतिको संरक्षण गर्दै मठ, मन्दिर, गुम्बा, चर्च र मस्जिद संरक्षणको विशेष ध्यान दिइनेछ। सार्वजनिक पार्क, ताल, तलैया, ऐतिहासिक क्षेत्रलाई संरक्षणका लागि विशेष ध्यान दिँदै सबै पार्कहरूमा नगरपालिकाको स्वामित्वमा ल्याई पर्यटन प्रवर्धन गर्ने नीति लिइनेछ। बाह्रबर्दिया बगै भ्याली रोडलाई पर्यटकीय पदमार्ग तथा जंगल सफारीको रूपमा विकास गर्ने सम्बन्धित निकायसँग विशेष समन्वय गरी कार्यक्रम अघि बढाइनेछ। होमस्टे प्रवर्धन र विकासमा विशेष ध्यान दिइनेछ। बाह्रबर्दिया नगरपालिका भित्र रहेका पुरातात्विक ऐतिहासिक धरोहरको खोजी, संरक्षण र पर्यावरण पर्यटनसँग जोडिने नीति लिइनेछ। सूचना तथा प्रविधि सम्बन्धी नीति। डाटा सङ्कलन, अनुगमन तथा निगरानी, आपतकालीन प्रतिक्रिया, संरक्षण, किसान सूचीकरण गरी घर परिवार पहिचान, अनुसन्धान, प्रकृति विपद व्यवस्थापनका साथै ऐतिहासिक, धार्मिक, कलात्मक र सामाजिक महत्वका सांस्कृतिक सम्पदाहरूको डिजिटल रूपमा अभिलेख र संरक्षण गर्ने व्यवस्था मिलाइनेछ। पारदर्शी सुशासन, जवाबदेहिता र सेवाको गुणस्तर सुधार मार्फत पालिका तथा सबै वडाहरूमा यस वर्ष डिजिटल नागरिक वडापत्रको व्यवस्थापन मिलाइनेछ। डिजिटल पहुँच र सूचना प्रवाहलाई सहज बनाउन नगरपालिका महत्त्वपूर्ण सार्वजनिक क्षेत्रमा चरणबद्ध रूपमा निशुल्क वाइफाई सेवा विस्तार गरिनेछ। नगरपालिकाले आफ्नै युट्युब च्यानललाई प्रयोगमा ल्याई नागरिकसँग नगर सरकारलाई जोड्ने नीति लिइनेछ। नगरपालिकाको स्वामित्वमा रहेको मोबाइल एप्सहरूलाई अत्याधुनिक गरी थप व्यवस्था गरिनेछ। विविध बहुपोषण कार्यक्रम योजना तेस्रो तथा पोषण मैत्री स्थानीय शासनलाई संस्थागत गर्दै गर्भवती महिला, सुत्केरी आमा, किशोरी तथा बालबालिकाको पोषण अवस्थालाई सुधार ल्याउन स्वास्थ्य, कृषि, शिक्षा, खानेपानी तथा पशु सेवा, सरसफाई, महिला सामाजिक विकास क्षेत्रभित्र समन्वय र सहकार्यमा आधारित कार्यक्रम सञ्चालन गरिनेछ। सुनौलो हजार दिनका आमा तथा विपन्न परिवारका लागि जीविकोपार्जन र आय आर्जनमूलक कार्यक्रम सञ्चालन गरिनेछ। गरिबसँग विश्वस्त कार्यक्रम मार्फत स्थानीय समुदायमा रहेका ग्रामीण गरिबको चुटक तोड्ने लागि आय आर्जनमूलक कार्यक्रम सञ्चालन गरिनेछ। समाजमा सकारात्मक सोचको विकास गरी शान्ति र अमन चयन नेतृत्व तथा व्यक्तित्व विकासका लागि योग ध्यान जस्ता कार्यक्रमको सञ्चालन गरिनेछ। बाल मैत्री, वातावरण मैत्री, धुवारहित, पूर्ण सरसफाईयुक्त नगरपालिका बनाउने अभियानलाई निरन्तरता दिइनेछ। महिला, बालबालिका, आदिवासी, जनजाति, दलित, अपाङ्ग र पिछडी वर्गका परेका वर्ग तथा समुदायलाई विकासको मूलधारमा समाहित गर्ने प्राथमिकता दिइनेछ। गैर सरकारी क्षेत्रलाई आर्थिक सामाजिक विकासको साझेदारीको रूपमा लिइनेछ। उनीहरूको क्षमता र अनुभवका आधारमा विकास प्रक्रियामा सहभागी र परिचालन गरिनेछ। यस नगरमा परम्परागत रूपमा चलिआएको बडघर प्रथा व्यवस्थित गर्न नेपालमै प्रथम पटक बडघर ऐन जारी गरी सकिएकोमा सम्पूर्ण बडघरको अभिलेखीकरण गरी स्थानीय सरकार कार्यहरूमा बडघरको सहभागिता र परिचालनलाई व्यवस्थित गरी संस्थागत क्षमता विकास तथा सचेतनामूलक कार्यक्रमलाई सञ्चालन गरिनेछ।
बाह्रबर्दिया नगरपालिकाको क्षेत्रगत विकासमा गरिने अनुसन्धान शोधपत्र प्रोत्साहन गरिने र उक्त शोधपत्रलाई नगरपालिकाभित्रको सामुदायिक सिकाइ केन्द्र पुस्तकालयमा राख्ने व्यवस्था मिलाइनेछ। नगरलाई विश्व सामु चिनाउन अर्को देशको कुनै नगरपालिका वा काउन्सिलसँग भगिनी सम्बन्ध स्थापना गर्ने पहल गरिनेछ। मानव अधिकार, महिला अधिकार संरक्षण प्रबन्धनका लागि राष्ट्रिय मानव अधिकार महिला आयोगसँग समन्वय सहकार्य गरिनेछ। जलधारा संरक्षण व्यवस्थित तटबन्धनका लागि डाँडा खोला, राजकुलो, बाघा खोला, बुढी खोला, फराङ्ग, कन्जरवा खोला करिडोर र आयोजनाका लागि सम्भाव्यता अध्ययन गरिनेछ। सार्वजनिक ठाउँमा बेवारिसी अवस्थामा रहेका नदीजन्य पदार्थ एकिन गरी लिलाम बिक्री गरिनेछ। भविष्यलाई दृष्टिगत गरी नगर योजना औद्योगिक योजनालाई व्यवस्थित गर्न नगर विकास समिति औद्योगिक ग्राम स्थापना गर्ने सम्भाव्यता अध्ययन गरिनेछ। सञ्चार जगतको क्षमता अभिवृद्धि गरी सञ्चार र समाजको अवधारणा अनुसार एक एफएम रेडियो सञ्चालनका लागि सम्भाव्यता अध्ययन गरिनेछ। नगरपालिका भित्र कार्यक्षेत्र भएका कार्यक्रम गर्ने चाहने सङ्घ संस्थालाई अनिवार्य रूपमा कार्यक्रम सहित सूचीकृत गराइनेछ। समुदायमा सँगै जनप्रतिनिधिको सहभागिता कार्यक्रमलाई निरन्तरता दिइनेछ। नगरपालिकाको उपभोक्ता समिति गरिने विकास निर्माणका योजनाहरूमा श्रमदान कार्य गर्दा अनिवार्य रूपमा पर्याप्त जनसहभागिता झल्किने तस्बिरहरू पेश गर्नुपर्ने व्यवस्था निरन्तरता दिइनेछ। आदरणीय नगरसभा सदस्यज्यूहरू, यो नीति तथा कार्यक्रम प्रस्तावना गर्दा वर्तमान बदलिँदो परिस्थिति अनुसार सन्तुलित र सुदृढ अर्थतन्त्र निर्माण गर्ने, स्वस्थ र सक्षम जनशक्ति विकास गर्ने, विकासलाई समावेशी जनमुखी दीर्घकालीन उद्देश्य राखेको छ। यो नीति तथा कार्यक्रम लोकतान्त्रिक शासन पद्धति, सामाजिक न्याय, समन्यायिक आर्थिक विकास, दिगो विकास लक्ष्य, शान्ति सुरक्षासँग सम्बन्ध राख्दछ। वार्षिक नीति तथा कार्यक्रमबाट विकासमा जनताको सहभागिताका साथै सबै खाले सामाजिक विभेदको अन्त्य, नागरिक सबलीकरण, ज्ञान र सिप तथा नवप्रबन्धक आधारित उत्पादकत्व वृद्धि हुनुको साथै यसले समाजको